भारतको उच्च अदालत र जिल्ला अदालतको ई-फाइलिङमा तपाईलाई स्वागत छ। यदि तपाई एक अधिवक्ता हुनुहुन्छ जसको मोबाइल नम्बर र इमेल आईडी अदालत सीआईएसमा दर्ता गरिएको छैन भने जहाँ तपाई अभ्यास गर्दै हुनुहुन्छ त्यस अदालतमा सम्पर्क गर्नुहोस् र तपाईको मोबाइल नम्बर र इमेल आईडी दर्ता गर्नुहोस् अदालत सीआईएस डेटाबेसमा र त्यसपछि दर्ता प्रक्रिया सुरु गर्नुहोस् ई-फाइल गर्नका लागि र डिजिटल युगका अधिवक्ता बन्नुहोस्। यो ट्युटोरियलले तपाईलाई एक ई-फाइलिङ पोर्टलमा www.efiling.ecourts.gov.in मा एक पञ्जीकृत अधिवक्ता कसरी बन्न सक्छ भनेर जान्न सहयोग गर्नेछ। के तपाई उच्च अदालत या जिल्ला अदालतमा अभ्यास गर्दै गरेको एक वकिल हुनुहुन्छ? के तपाई आफ्नो कार्यालयको आराममा बसेर आफ्नो केस दायर गर्न चाहनुहुन्छ? के तपाई अदालत भ्रमण नगरिकन आफ्नो मुद्दा फाइल गर्न चाहनुहुन्छ? त्यसो भए ई-फाइलिङ छनौट गर्नुहोस्। डिजिटल अनलाइन फाइलिङ प्रक्रिया र डिजिटल युगका अधिवक्ता बन्नुहोस्। ई-फाइलिङ पोर्टल हेर्नुहोस् www.efiling.ecourts.gov.in मा र तलको 10 चरणहरू अनुसरण गरेर एक दर्ता प्रयोगकर्ता बन्नुहोस्। दर्ता सुरु गर्नुअघि तलका विवरणहरू तयार राख्नुहोस्। अदालत डेटाबेसको साथ दर्ता गरिएको मोबाइल नम्बर र इमेल आईडी, अधिवक्ताको बार रेजिस्ट्रेसन सङ्ख्या, डिजिटल फोटो JPEG/JPG ढाँचामा आकार 5 KB र 5 MB बीचमा हुनुपर्छ, पहिचान प्रमाण प्यान कार्ड, आधार कार्ड, मतदाता कार्ड, सवारी चालक अनुमति पत्र, बार दर्ता प्रमाणपत्र आकार हुनुपर्छ 5 KB र 5 MB बीचमा, इन्टरनेट जडानको साथ स्मार्टफोन या ल्यापटप। यो एक समयबाध्य पञ्जीकरण हुनाले गर्दा तपाईलाई 18 मिनेटभित्र पूरा गर्ने समय दिइनेछ। माथिका सबै विवरणहरू बिना पञ्जीकरण सुरु नगर्नुहोस्। ई-फाइलिङ पोर्टलमा अधिवक्ताहरूको लागि 10 चरण रेजिस्ट्रेसन प्रक्रिया यस प्रकार छन्। पञ्जीकरण सुरु गरौँ। चरण 1, www.efiling.ecourts.gov.in मा जानुहोस्। चरण 2, तपाईको राज्य चयन गर्नुहोस्। ड्रप सूचीमा क्लिक गरेर वा भारतको नक्साबाट सीधा राज्य क्लिक गरेर। चरण 3, लगइन पृष्ठमा रेजिस्टर क्लिक गर्नुहोस्। चरण 4, दर्ता फर्ममा रेडियो बटन अधिवक्ता चयन गर्नुहोस्। चरण 5, निम्न विवरणहरू भर्नुहोस्। Mobile number, email ID. Mobile number र इमेल आईडी दर्ता गरिएको जुन अदालतमा जहाँ अधिवक्ताले अभ्यास गर्नुहुन्छ प्रस्तुत गर्नुपर्दछ। यदि मोबाइल नम्बर र इमेल आईडी अदालत डेटाबेसको साथ दर्ता गरिएको छैन भने दर्ता पूरा हुने छैन र त्यो केसमा उही दर्ताका लागि सम्बन्धित अदालतलाई सम्पर्क गर्नुहोस्। अधिवक्ताको बार रेजिस्ट्रेसन सङ्ख्या। प्रयोगकर्ता आईडी छनौट गर्नुहोस्। तपाईको प्राथमिक छनौट। तपाई भर्ना भएको ठाउँ छनौट गर्नुहोस्। उच्च अदालत वा अदालत स्थापना। उच्च अदालत छनौट गर्नुहोस्। क्याप्चा हाल्नुहोस्। ओटिपी प्राप्त बटन क्लिक गर्नुहोस्। चरण 6, ओटिपी को लागि तपाईको पञ्जीकृत मोबाइल नम्बर र रेजिस्टर्ड इमेल आईडी जाँच गर्नुहोस्। तपाईले आफ्नो मोबाइल नम्बर र इमेल आईडीमा र अलग ओटिपी प्राप्त गर्नुहुनेछ। केही केसहरूमा तपाई आफ्नो मोबाइल नम्बरमा मात्र एक ओटिपी प्राप्त गर्न सक्नुहुनेछ। यस्तो अवस्थामा तपाईको मोबाइल नम्बरमा प्राप्त ओटिपी लगाउनुहोस् र अगाडि बढ्नुहोस्। चरण 7, दुई ओटिपी प्रमाणीकरण। यदि तपाईले दुई ओटिपी प्राप्त गर्नुभएको छ भने तपाईको मोबाइल नम्बरमा र तपाईको इमेल आईडीमा प्राप्त ओटिपी प्रविष्टि गर्नुहोस् सम्बन्धित प्रविष्टि बारमा र ओटिपी प्रमाणीकरण क्लिक गर्नुहोस् अथवा एक ओटिपी प्रमाणीकरण। केही केसहरूमा यदि तपाईले आफ्नो मोबाइल नम्बरमा एक ओटिपी प्राप्त गर्नुहुन्छ, त्यसोभए मोबाइल ओटिपी प्रविष्टि बारमा त्यो ओटिपी प्रविष्ट गर्नुहोस् र प्रमाणीकरण ओटिपी क्लिक गर्नुहोस्। चरण 8। अन्य विवरणहरू भर्नुहोस्। पासवर्ड। पासवर्ड कम्तीमा 8 अङ्कको हुनुपर्दछ र ठूलो वर्ण हुनैपर्छ, एउटा सानो वर्ण, एउटा सङ्ख्या, एउटा विशेष चरित्र। पासवर्ड पुष्टि गर्नुहोस्। पहिलो नाम, अन्तिम नाम, अन्य सम्पर्क नम्बर, लिङ्ग, जन्म मिति, ठेगाना लाइन नम्बर 1, ठेगाना लाइन नम्बर 2, सहर, सङ्ख्या, राज्य, पिनकोड। चरण 1। तपाईको फोटो र आईडी अपलोड गर्नुहोस्। तपाईको फोटो अपलोड गर्नुहोस् JPEG/JPG ढाँचामा, आकार 5 KB र 5 MB बीचमा, छनौट फाइल विकल्प प्रयोग गरेर। छवि आकारमा पहिचान प्रमाण अपलोड गर्नुहोस् 5 KB र 5 MB बीचमा छनौट फाइल विकल्प प्रयोग गरेर। मानौं तपाईसँग डिजिटल फोटो छैन, केवल तपाईको स्मार्टफोनबाट फोटो लिनुहोस् र अपलोड गर्नुहोस्। त्यस्तै यदि तपाईसँग आईडी कार्डको डिजिटल प्रतिलिपि छैन भने त्यसोभए तपाई कुनै फोटो लिन वा आईडी स्क्यान गर्न सक्नुहुनेछ कुनै पनि स्क्यान अनुप्रयोग गरेर र अपलोड गर्नुहोस्। अपलोड गर्नु अघि यो सुनिश्चित गर्नुहोस् कि तपाईको फोटो र आईडी कार्ड JPEG अथवा JPG ढाँचामा छन् र 5 KB र 5 MB बीचको आकारमा हुनुपर्छ। त्यसपछि तपाईले अपलोड गरिएको आईडी कार्डको प्रकार छनौट गर्नुपर्नेछ, जस्तै प्यान कार्ड, आधार कार्ड, मतदाता कार्ड, ड्राइभिङ इजाजत पत्र, बार दर्ता प्रमाणपत्र ड्रपबक्सबाट। चरण 10। अन्तमा बक्समा दिएको क्याप्चा कोड प्रविष्ट गर्नुहोस् र रेजिस्टर बटन क्लिक गर्नुहोस्। दर्ता प्रक्रिया पूरा गर्नको लागि तपाईले अनन्त सन्देश प्राप्त गर्नुहुनेछ, सफलतापूर्वक दर्ता गरियो भनेर। तपाई सफलतापूर्वक एक पञ्जीकृत ई-फाइलिङ वकिल हुनुभएको छ। भारतको उच्च अदालत, जिल्ला अदालतको डिजिटल दुनियाँमा तपाईलाई स्वागत छ। तपाईको कार्यालयको आरामबाट तपाईको केसहरू ई-फाइलिङ गर्न सुरु गर्नुहोस्। धन्यवाद।